सेती प्रादेशिक अस्पताल चाहिँ 125 बेडको चाहिँ हाम्रो आधिकारिक रूपमा हामी चाहिँ स्वीकृत दरबन्दी हो हैन, 125 बेडको लागि। अहिले हामी 320 बेडमा चलाइरहेको छौँ। अब यो बाँकी रहेको तपाईँको 75 प्लस भनेपछि लगभग लगभग डबलै भनौँ न, डबलभन्दा पनि बढी यति धेरै बेड हामीले चलाउनलाई त त्यो जनशक्तिले पुग्दैन हैन। त्यसमा चाहिँ अब अस्पताल व्यवस्थापन समितिका कर्मचारीहरू प्लस त्यसमा हामीले चाहिँ कतिपय करारमा, ज्यालादारीमा करारमा पनि कार्यरत गराएर चाहिँ काम गरिरहेका छन्। र सँगसँगै यसमा चाहिँ एउटा ठुलो योगदान चाहिँ यो छात्रवृत्ति करार नेपाल सरकारको चाहिँ यो कोटामा काम पढ्न गएका डाक्टरहरूले 2 वर्ष काम गर्नुपर्छ, उहाँहरूले पनि एउटा चाहिँ ठुलो योगदान दिनुभएको छ जस्तो मलाई लाग्छ। त्यसरी चाहिँ हामीले यो व्यवस्थापन भइरहेको छ। यो चाप धानिरहेको छौँ, धान्न त होइन, अब किनभने आएको बिरामीहरूले यहाँ हामी कहाँ कोटा सिस्टम भन्ने हुँदैन, एउटा सर्टेन टाइम चाहिँ हुन्छ होइन। त्यो टाइमभित्र आएको ओपिडीमा आएको बिरामीहरूलाई चाहिँ हामीले सबैलाई हेर्छौँ। त्यो चाहिँ हामीले नसकुन्जेलसम्म हामीले त्यो उनीहरूलाई फिर्ता पठाउने भन्ने कुरा हुँदैन। अब इमर्जेन्सी त एनी टाइम 24 our service भइ नै हाल्छ। अब क्युमा भनेको जस्तो बस्नुपर्ने बाध्यता भनेको एउटा चाहिँ ओपिडीको पनि हो, चापले गर्दा अलिकति कुर्नुपर्छ होइन। दोस्रो भनेको तपाईँको जस्तो अपरेसन गर्दाखेरि चाहिँ क्यु पहिला धेरै लामो क्यु हुन्थ्यो, त्यो चाहिँ अहिले समाधान भएको छ। यो हामी कहाँ विस्तारित सेवा सुरु भएको छ EHS होइन। त्यसमा पनि उहाँहरूले अब किनभने त्यो पनि शुल्क हाम्रो बाहिरको तुलनामा धेरै सस्तो नै छ, त्यस कारण त्यहाँबाट पनि उहाँहरूले सुविधा लिइराख्नु भएको हुनाले अपरेसनको चाहिँ लामो जुन पहिला चाहिँ 1 वर्ष 1.5 वर्ष भन्ने आएको थियो, त्यो चाहिँ अहिले केही महिनामा या कहिलेकाहीँ त पेसेन्टहरू नपाइरहेको अवस्था पनि छ, त्यसरी व्यवस्थापन भएको छ। अब अरू भनेको अब डायलाइसिसमा अलिकति समस्या आएको हो, किनभने चाप धेरै भएको हुनाले डायलिसिसमा चाहिँ अब थेक्नै नसकेर बिचमा अलिकति इमर्जेन्सी डायलिसिस गर्ने, अरूलाई चाहिँ अब गर्न नसक्ने भन्ने खालको कुरा पनि आएको थियो। त्यो चाहिँ गाह्रो भइरहेछ। डायलिसिस मेसिनहरू पनि कम छ, ह्युमन रिसोर्स पनि कम छ, ठाउँ पनि सानो छ। तैपनि हामीले अब भनौँ न राति पनि चलाएर 3 सिफ्ट चलाएर त्यो फेरि त्यो चलाउने भनेको मेसिनको मात्रै कुरा भएन, त्यो सेवा दिने जुन हाम्रा यो तालिम प्राप्त स्वास्थ्य कर्मीहरू हुन्छन् उहाँहरूको पनि हुन्छ, उहाँहरूलाई पनि 3 सिफ्टै चलाएर पनि हामीले चाहिँ सर्भिस चाहिँ दिइराखेकै छौँ। त्यसै गरी नयाँ थपिएको भनेको MRI, CT scan होइन, त्यसबाट पनि राम्रै लाभ लिइरहेछन् जस्तो लाग्छ मलाई सेवाग्राहीहरूले। र अब यो सेवा दिन के हुँदो रहेछ भने गुणस्तरीय सेवा दिनको लागि चाहिँ सङ्ख्याले चाहिँ यदि हामी चाहिँ त्यो रूपमा तयारी छैन हाम्रो होइन, पूर्वाधार जनशक्ति छैन भने गुणस्तर चाहिँ त्यही लेभलको दिन्छु भन्न चाहिँ गाह्रो हुँदो रहेछ। गुणस्तरमा चाहिँ अलिकति केही न केही कम्प्रोमाइज चाहिँ हुन्छ। त्यस कारण चाहिँ अब यहाँ त गुणस्तरको कुरा आउँछ, बिरामीले आएपछि उसलाई सहज रूपमा हुनु पर्यो होइन, सर्वसुलभ हुनु पर्यो, सहज हुनु पर्यो, टाइमली हुनु पर्यो। त्यो दिन चाहिँ अब हाम्रो चापले चाहिँ हामीलाई गाह्रो गरिरहेछ, एकदम गरिरहेछ। हामीले कुनै कुरा नयाँ गरौँ, केही कुनै डिपार्टमेन्टलाई एक्सटेन्सन गरौँ भनौँ न, जस्तो डायलाइसिस चाहिँ छ, त्यहाँ हामीले मसिन थप्यौँ भने पनि कहाँ थप्ने त, स्पेस त चाहियो होइन। त्यस्तै हाम्रो उतापट्टि हेर्नुभयो भने पुरानो बिल्डिङ, त्यहाँ चाहिँ अब बेड नपुगेर नभएर अपरेसन यति धेरै हुने भए दिनमा 17-18वटा अपरेसन पनि भयो हेर्नुहोस् हाम्रो सिजेरियन। भनेपछि अब त्यति त हाम्रो पोस्ट अपरेटिभ बेडै छैन। अब त्यो बिरामीलाई अपरेसन गरेर हामीले राख्ने ठाउँ छैन भने अपरेसन कसरी गर्ने? अनि कहिलेकाहीँ चाहिँ हामीले त्यो बिरामीलाई चाहिँ फाटफुट चाहिँ बिरामी बेड नभएको कारणले अपरेसन गर्न नसक्ने अवस्था पनि छ। हालाकि हामीले त्यसलाई जसरी तसरी म्यानेज गरेका छौँ, कुनै पेसेन्टलाई चाहिँ अर्को अन्य वार्डतिर सारेर हुन्छ कि होइन, त्यसरी एक्सटेन्सन गरेका छौँ। तर त्यो तत्कालको व्यवस्थापन भयो, लङ टर्म त्यो त सधैँ त त्यसरी चल्दैन। त्यस कारण चाहिँ हामीलाई चाहिँ यो फिजिकल फेसिलिटीको चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ अभाव अब एकदमै खड्किसकेको छ। किनभने हामीले मसिन किनौँला, मान्छे पनि दर थपौँला, त्यो त पहिला त पूर्वाधार चाहियो नि, पूर्वाधार बिना त मान्छे आएर कहाँ काम गर्छ त्यसले होइन। त्यस कारण चाहिँ यो पुरानो बिल्डिङ एकदमै जीर्ण भइसकेको छ, त्यहाँ सरसफाइ गर्न पनि गाह्रो छ, त्यो होचो भइसकेको छ, त्यहाँ चाहिँ पानीहरूको ड्रेनेजको अभाव छ होइन, ढल्को पनि जाँदैन किनभने त्यो होचो भइसक्यो, वरिपरिको जग्गाहरू सबै अग्लो भइसक्यो, रोडहरू अग्लो भइसक्यो। त्यस कारण त्यसलाई त हामीले अब वास्तवमा भन्यो भने यो नयाँ बिल्डिङ हामीलाई हस्तान्तरण हुने बित्तिकै त्यसलाई हामीले चाहिँ छोड्नुपर्ने अवस्था छ। अस्पताल व्यवस्थापन समितिले नै आफै गर्न सक्छ, त्यो गर्नलाई चाहिँ अब व्यवस्थापन समिति नभए हुनाले गाह्रो भइरहेको थियो। कुनै विशेष खालको नयाँ कुनै प्रोग्रामहरू हामीले गर्न चाह्यौँ, दरबन्दी थप्न चाह्यौँ या यसलाई चाहिँ अपग्रेड गर्नको लागि चाहिँ लबिङ गर्ने कुराहरू भए होइन, त्यो गाह्रो भएको थियो। र बजेटै पास गर्न पनि, किनभने अस्पताल व्यवस्थापन समितिका कर्मचारीलाई त खुवाउनु पऱ्यो तलब त, त्यो केही समय अगाडि चाहिँ त्यो व्यवस्थापन समिति नहुँदाखेरि एउटा चाहिँ विशेष निर्णय गरेर सबैको उसमा उहाँहरूलाई अब तलब त रोक्नु भएन, त्यतिसम्म गर्न पनि हामीलाई गाह्रो भयो भने अरू त्यसबाहेकका अरू विकासका कार्यक्रमहरू, यसलाई चाहिँ स्तरोन्नति गर्ने, अन्य सेवा सुविधाहरू बढाउने यस्ता निर्णयहरू गर्न समिति बिना हामीलाई धेरै नै गाह्रो भएको थियो। त्यस्ता खालको कुनै पनि निर्णयहरू हामीले गर्न सकेनौँ।
है। सँगसँगै यसलाई स्तरवृद्धि गर्ने कुरा, जस्तो 200 बेडको ओएनएम भएर मुख्यमन्त्री कार्यालयमा पुगेको छ, त्यसलाई चाहिँ फर्दर अगाडि बढाउने, सदनमा लगेर त्यसलाई चाहिँ पास गर्ने हैन, यस्ता खालका ठुला यो चाहिँ तपाईँको नीतिगत निर्णयहरू गर्नलाई अब केवल हाम्रो प्रयासले मात्रै नहुने हुनाले उहाँहरू आइसकेपछि त्यसले सहज हुने। र त्यसै गरिकन दबाबमूलक जस्तो अब त्यो नयाँ बिल्डिङलाई चाहिँ हामीलाई हस्तान्तरण गर्नको लागि हाम्रो प्रयासले मात्रै सम्भव भएन, उहाँहरू भयो भने माथिल्लो लेभलसम्म कन्ट्याक्ट गरेर फेरि त्यो सङ्घीय सरकार अन्तर्गतको ठेक्का हो, त्यस कारण चाहिँ यो यसको लागि एउटा समितिको चाहिँ एउटा ठुलै रोल हुन्छ जस्तो लाग्छ मलाई। अपेक्षा गर्नुपर्छ होइन, किनभने अब हामीले नयाँ बिल्डिङ बनाउनु त छैन, बनिरहेकै बिल्डिङलाई अब अलिक छिटो ह्यान्डओभर गराउने हो, त्यो हुने बित्तिकै पनि हामीलाई धेरै राहत हुन्छ होइन। कमसेकम यो आमा सुरक्षा कार्यक्रम अन्तर्गतको जुन डेलिभरीको चाप छ, म्याक्सिमम् चाप भनेको अहिले हाम्रो 80 बेड त्यसले ओगट्या छ यसमा है। त्यसमा टर्नओभर पनि एकदम धेरै हुन्छ, हेर्नुहोस् एभ्री डे 18-20 जना 25 जना डेलिभरी हुन्छ, त्यो ठुलो चाप हुन्छ र त्यो त्यहाँ हामीले सार्ने बित्तिकै हामीलाई चाहिँ एउटा एक खालको राहत हुन्छ उहाँहरूलाई है। र यस्तै गरिकन अलिकति डिजिटलाइज गर्न सक्यौँ भने, अघि भर्खरै तपाईँले भनिराख्नु भएको थियो, ठिक छ क्यु लामो छ भनेपछि जसरी हामीले एउटा वेटिङ टाइम चाहिँ दिन सकियो नि त, तपाईँको चाहिँ यति अलिक पछि छ, तपाईँ अरू अन्य कुनै काम भ्याएर आउन सक्नुहुन्छ, त त्यहाँ बसेर उसले आफ्नो समय नष्ट गर्नु परेन, त्यस्तो खालको चाहिँ यो गर्न सकिन्छ। त्यसमा चाहिँ बजेट बाँडफाँड गर्दाखेरि उहाँहरू हुने भने हामीसँग भएको त्यो समितिको बजेट बाँडफाँडको लागि उहाँले डिसिजन गरिदिन सक्नुहुन्छ कि यो जनताको हितमा चाहिँ के गर्दाखेरि चाहिँ छिटो छरितो सेवा हुन्छ, त्यो कुरा चाहिँ जस्टिफाई गरेर उहाँले त्यो निर्णय गरिदिनु भयो भने त्यो भएको बजेटको चाहिँ त्यसमा व्यवस्थापन गर्न सकिन्छ। नपुगेको बजेटको लागि चाहिँ अब बजेट निर्माणको क्रममा पनि छ मन्त्रालय, त्यहाँ चाहिँ उहाँले लबिङ गरेर यो चाहिँ हामीलाई दिनैपर्छ भनेर उहाँले चाहिँ स्ट्रङली राख्न सक्नुहुन्छ।